डीआई साहब नमस्ते, गृह मन्त्रालय मन्त्रीज्यूको सचिवालयबाट बोलेको।
हजुर।
मन्त्रीज्यू तपाईँसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कुरा गर्नुहोस् न एकचोटि।
हजुर डिआई साहब,
हजुर।
जय नेपाल। के छ, आराम हुन्छ?
ठिक छ सर। हेलो।
हजुर, सनब दाहालजी बोल्नुभयो?
हजुर।
सनबजी नमस्ते, म रवि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, नमस्ते।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक।
धर्मराजजी नमस्ते, म रवि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट। मैले गुनासो पाएँ, तपाईँको गुनासो पाएँ।
हजुर सर।
तपाईँले चाहिँ विद्यार्थी सवारी साधनमा पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन भन्नुभएको रहेछ, अनुगमन तीव्र पारियोस् भन्नुभएको रहेछ। यो बारेमा हामीले संयन्त्रमा कुराकानी गरेको छौँ अनि यसलाई अनुगमन गराउनको लागि हामीले भनिसकेका छौँ।
मेरो अपेक्षा भनेको चाहिँ काम भइदियोस्।
हस्, यसबारेमा हामीले जानकारी गराइ पनि सकेको छौँ। तपाईँलाई धन्यवाद।
हजुर
नमस्कार, यहाँ मैले धर्मराज कोइरालाजीले गुनासो गर्नुभएको रहेछ क्युआर कोड मार्फत। त्यहाँ हामीले क्युआर कोड राखेको छौँ नि गृहमन्त्रीलाई भन्नुहोस् भनेर।
हजुर।
उहाँले चाहिँ के भन्नुभयो भने धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ।
हजुर।
हजुर, नकुल गौतमजी बोल्नुभएको हो?
हजुर।
नकुल गौतमजी बोल्नुभएको हो?
हजुर हो।
ए नकुलजी नमस्ते, म रवि लामिछाने बोलेको।
सर नमस्कार सर, जय सर।
जय नेपाल। तपाईँ प्रहरीमै हुनुहुन्छ?
म एपिएफमा सर।
एपिएफमा हुनुहुन्छ? ए कुन पदमा हुनुहुन्छ?
म सहायक हवलदारमा सर।
सहायक हवलदारमा हुनुहुन्छ। ए ल, तपाईँले गुनासो गरेको मैले पाएँ। यहाँ म अहिले चाहिँ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने क्युआर कोडबाट तपाईँले गुनासो गर्नुभएको रहेछ, जायज कुरा राख्नुभएको रहेछ। जागिर 16 वर्ष भएदेखि अति उत्तम हुने थियो भन्नुभएको रहेछ। तपाईँलाई जानकारी गराउँ, अहिले योपालि चाहिँ नीति कार्यक्रममा पनि बजेटमा पनि यसबारेमा कुराकानी सुरु भएको छ। अहिले सकारात्मक भएरै प्रशासन महाशाखाका प्रमुखको नेतृत्वमा हामीले अहिले गृह मन्त्रालयको प्रशासन महाशाखाको प्रमुखको नेतृत्वमा यसको सुझाव समिति बनाएका छौँ। किनभने यो कस्तो हुन्छ, कति भार पर्छ, कति पर्दैन होइन, 16 वर्ष गर्दाखेरि त्यस पछाडि पेन्सन कहिले चाहिँ दिने, 20 पछि दिने हो कि कसरी दिने, यो सबै कुरालाई एउटा अध्ययन गर्नुपर्छ। त्यसको लागि सरकारले एउटा नीति कार्यक्रम पनि राखेको छ, बजेटमा पनि यसको बारेमा व्यवस्था भएको छ। त्यसैले यो मैले नेतृत्व लिएपछि यसमा तीव्र रूपमा काम गर्ने भनेर मैले बारम्बार भन्दै पनि आएको छु। तपाईँ लगायत सबैजनालाई मैले जानकारी गराउन खोजेको यो यसमा हामी काम गर्दैछौँ। जति सक्दो छिटो यो अध्ययन हुन्छ है नकुलजी।
सर हुन्छ, हस्, हजुरले यति गरिदिनु भएदेखि हामी आभारी हुनेछौँ सर।
ल, सबैजनाले भन्नुभएको छ नि मलाई, त्यसले गर्दाखेरि। अनि कहाँ हो तपाईँको दरबन्दी कहाँ छ?
म अहिले सर सिन्धुपाल्चोक 16 नम्बर वार्ड सर।
सिन्धुपाल्चोकमा हुनुहुन्छ। ए ल ठिक छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा आमा, भाइ, मेरो फ्यामिली, भाइको फ्यामिली, बालबच्चा।
ए ल ठिक छ, सबै राम्रै छ।
राम्रै सर, एकदम एकदम राम्रो।
अनि 16 वर्षमा चाहिँ रिटायर भएपछि फेरि के गर्ने प्लान छ त?
अब सकेसम्म नेपालमा के गर्ने सर, अब नेपालमा अब सम्भव भएन भने अब विदेशमा गएर एक दुई वर्ष चाहिँ यसो बस्ने भन्ने चाहिँ काम गर्ने भन्ने प्लान छ सर।
केही राम्रो हुन्छ। कति वर्ष भयो तपाईँले जागिर खानुभयो?
मेरो अहिले 18 रनिङ छ सर।
ए 18 रनिङ छ। ए ल ठिकै छ, यसको कोसिस हामी गरिराखेका छौँ है।
हजुर सर।
त्यसले गर्दा तपाईँले कहाँबाट चाहिँ क्युआर कोड कहाँबाट थाहा पाउनुभयो, कहाँ राखेको थियो?
अहिले हाम्रो अफिसमै राखेको छ सर।
अफिसमा राखेको छ। ए ल, फाइदा भयो नि त्यसले गर्दा होइन?
हजुर सर, एकदम एकदम फाइदा छ सर।
पहिला गृहमन्त्रीसँग कुरा गर्नु भएको छ कहिले?
फर्स्ट टाइम हो सर यो।
ल ल, गृहमन्त्रीको भन्ने हिसाबले भन्दा नि दाजुभाइको हिसाबले तपाईँहरूको लागि मद्दत गर्नुपर्छ भन्ने सोचेर पहिलादेखि भन्दै आएको छु म। त्यो आफ्नो ठाउँमा छँदैछ, यसलाई सकेसम्म सकारात्मक रूपमा सम्पन्न गर्ने भएर काम कुरा भइराखेको छ। अरू साथीभाइलाई नि भनिदिनु होला है त।
हस् सर, हस्, हजुरको प्रति हामी एकदम ठुलो आशा बोकेको छ सर।
हस् ल ल, धन्यवाद। ल
हस् सर, धन्यवाद सर।
ल, जय नेपाल।
डीआई साहब नमस्ते, गृह मन्त्रालय मन्त्रीज्यूको सचिवालयबाट बोलेको।
हजुर।
मन्त्रीज्यू तपाईँसँग कुरा गर्न खोज्दै हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, कुरा गर्नुहोस् न एकचोटि।
हजुर डिआई साहब, जय नेपाल।
हजुर।
के छ, आराम हुन्छ?
ठिक छ सर।
अब अब यो अहिले हामीले क्युआर कोड राखेका छौँ, गृहमन्त्रीलाई भन्नुहोस् भनेर ठाउँ ठाउँमा, त्यहाँबाट विभिन्न ठाउँमा विभिन्न किसिमका गुनासोहरू नागरिकले गरिरहेका छन्। अहिले यो चाहिँ मकवानपुरको चाहिँ के आइरहेछ भने केही चाहिँ प्रहरीहरू चाहिँ वर्षौँदेखि घुमुवाको रूपमा चाहिँ त्यहाँ बसिरहेका छन्। म नामहरू मसँग छ, अहिले म नाम भन्दिनँ तपाईँलाई, म पठाउँछु। त्यो के कति कारणले त्यहाँ निरन्तर त्यहाँ काम गरिरहेका छन् उनीहरू, त्यो तपाईँलाई थाहा हुनु पऱ्यो। अर्को कुरा, सरुवा हुँदा पनि त्यो केही समयमा नै फर्किन्छन् उनीहरू, के कारणले के स्वार्थमा त्यस्तो भइरहेको छ? फर्काइसकेपछि त सरुवा भइसकेपछि नि त्यहीँ फर्किने भने त त्यो त राम्रो प्रवृत्ति भएन यो। अब यो प्रदेशभरि नै कति छ होला थाहा छैन, के छ कस्तो छ त्यसको तपाईँले बुझेको के छ मलाई बताउनुहोस् त। यो त गुनासो आयो, मैले पहिला पनि हामीले घुमुवाहरूको सन्दर्भमा के गर्ने कसो गर्ने भनेर परिपत्र पनि आएको थियो जस्तो लाग्छ, फिर्ता पठाउने सबैलाई भन्ने कुराहरू आएको थियो। घुमुवाको बारेमा त निर्देशन आइसक्यो भने पहिला।
हो, यो छ, म हजुर मन्त्रीजीलाई म जाहेर गर्छु सर। यो अहिले आइराखेको यो 5जना केटाहरूको आएको छ नि यो विभिन्न नामावली हजुरलाई पनि त्यही नामावली होला जस्तो लाग्छ मलाई।
हो, नामावली छ मसँग, नाम भन्नु परेन, नाम मसँग आइसकेको छ।
हजुर, त्यो नामावली
अब यहाँ एकजना तपाईँ हेर्नुहोस् है, एकजना 16 वर्षदेखि, एउटा 12 वर्षदेखि, अर्को 10 वर्षदेखि, यति धेरै वर्षसम्म उहाँहरू घुमुवाको रूपमा त्यहीँ भइरहनु पर्ने, सार्दा पनि त्यहीँ आइरहनु पर्ने, के रिजन हो?
घुमुवा सर, नाम पाएदेखि म भन्थेँ
म पठाउँछु, तर यस्तो छ, नाम म पठाउँला तपाईँलाई, नाम म पठाइदिन्छु, नाम पठाइदिन्छु।
म लामो समयदेखि घुमुवासम्म म हटाएँ। तर तिनीहरू यो अहिले पछिल्लो उजुरी आएका चाहिँ चौकीमा भएका मान्छेहरू हुन् हजुर तिनीहरू। तर सिभिल मान्छे भनेर चाहिँ चाहिने पर्टिकुलर व्यक्तिले पुलिसले नै हो हजुर। फेरि त्यो चाहिने गरेको तिनीहरू त्यो घुमुवा होइन सर, तिनीहरू घुमुवा भनेर त्यो चाहिँ पर भैँसे चौकीमा भएको मान्छे, अनि पर हजुरको माथि के अरे लामटार चौकीमा भएको पुलिस, अनि उयो के अरे राजमाटा भएको पुलिसहरूलाई पनि घुमुवा भनेर त्यहाँनिर हालेर त्यसरी पठाएको छ हजुर।
ए
त्यो पठाउने सिपाही पनि फाइन्ड आउट भएको छ। त्यो लेख्ने चाहिने यो घुमुवा भनेर लाग्ने के अरे हाल्ने चाहिने पत्रकार पनि हजुरको हामीलाई त्यो मान्छे पनि आइडेन्टिफाई भएको छ सर, त्यो झुटा विवरण हजुर त्यो।
हेर्नु होला, झुटा विवरण भयो त झुटा विवरणलाई फेरि भेरिफाई गर्नु पर्यो।
हजुर म ठिक गरिहाल्छु सर, मैले हजुरको निर्देशअनुसार सबै मैले त एउटै 100% पो चेन्ज गरेको छु हजुर। मैले त्यो कुनै छैन, त्यस्तो हुने बित्तिकै म गरिहाल्छु सर।
ल चेक गर्नु होला होइन, विवरण झुटो रहेछ भने त त्यो झुटो विवरणमा प्रभावित हुने कुरा छैन, जसले लेखे पनि जत्रो लेखे पनि। तर विवरण हो सही हो र आफ्नो फेरि कर्मचारीहरूले नै गुनासो गरेका छन् भने गुनासो गरेका आधारमा चाहिँ फेरि कारवाही नगर्नु होला है तपाईँले। फेरि गुनासो गर्ने त अधिकार भयो उनीहरूको है।
त्यही भने हजुर।
मैले पहिले पठाएको त्यो त्यही कारणले हो, कुनै निकायले गलत गर्छ कि त्यहाँ भन्न नसकेको कारणले गर्दाखेरि कसैले पठाएको हुन्छ। अब त्यो कसले पठायो भनेर पठाउने मान्छे खोज्ने होइन कि व्यथिति केही छ कि त्यो खोज्ने हो नि त।
होइन, मैले भने यिनीहरूलाई आइडेन्टिफाई गर्ने सिलसिलामा कस्तो गर्यो भने यो 4जना केटाले चाहिँ अहिलेसम्म 12 क्विन्टल सर यो आर्थिक वर्षमा गाँजा समाएछन् सर, 12 क्विन्टल।
यो कुन चाहिँ ए यिनीहरूले
12 क्विन्टल गाँजा। अब यिनीहरूलाई गाँजाको लागि चाहिँ नियन्त्रण गर्नको लागि भनेर हामीले परिचालन गऱ्यौँ ठाउँ ठाउँमा राखेर।
ए
12 क्विन्टल समातिसकेपछि यो गाँजा व्यवसायीहरूले नै उल्टो हजुरको यिनीहरूलाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ फेरि सुरु गरे क्या हजुर। यो फेरि काम गर्न पनि दिएन नि असल त्यसले गर्दा सर।
त्यस्तो गरेको पत्ता लागेको रहेछ भने त यो मान्छेहरूलाई पुरस्कार दिनुहोस्, तिनीहरूलाई जति सक्दो छिटो खोज्नुहोस् होइन, त्यस्तो तर आइडेन्टिफाई हुनुपर्छ है।
हस् हस् हुन्छ हुन्छ, हस् धन्यवाद।
हस् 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 हस्। धर्मराजजी नमस्ते, म रवि लामिछाने बोलेको।
हजुर नमस्कार सर।
तपाईँले क्युआर कोडबाट चाहिँ गुनासो गर्नुभएको रहेछ, गृहमन्त्रीलाई भन्नुहोस् भन्नेबाट। मैले गुनासो पाएँ, तपाईँको गुनासो पाएँ।
हजुर सर,
तपाईँले चाहिँ विद्यार्थी सवारी साधनमा पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन भन्नुभएको रहेछ, अनुगमन तीव्र पारियोस् भन्नुभएको रहेछ। यो बारेमा हामीले संयन्त्रमा कुराकानी गरेको छौँ अनि यसलाई अनुगमन गराउनको लागि हामीले भनिसकेका छौँ।
मेरो अपेक्षा भनेको चाहिँ काम भइदियोस्।
हस्, यसबारेमा हामीले जानकारी गराइ पनि सकेको छौँ। तपाईँलाई धन्यवाद।
हजुर नमस्कार।
नमस्कार। यहाँ मैले धर्मराज कोइरालाजीले गुनासो गर्नुभएको रहेछ क्युआर कोड मार्फत। त्यहाँ हामीले क्युआर कोड राखेको छौँ नि गृहमन्त्रीलाई भन्नुहोस् भनेर।
हजुर
उहाँले चाहिँ के भन्नुभयो भने धेरै समय भइसक्यो विद्यार्थीको सवारी साधनले पाउनुपर्ने 45% छुटको कार्यान्वयन भएको छैन, अनुगमन तीव्र पारियोस्, भाडा दर जनसमुदायमा सार्वजनिक गरियोस् भन्नुभएको छ। भाडा दर सार्वजनिक गर्ने त्यो प्रक्रिया पनि हेर्नुहोला, कहाँ राख्ने कसरी राख्ने त्यो थाहा पनि हुनु पऱ्यो आम सर्वसाधारणलाई भाडा कति हो भनेर, गाडीमै टाँस्ने हो कि होइन, त्यो तपाईँले हेर्नुहोला, अनुगमन तीव्र गरिदिनु होला। र यसबारे उहाँले जुन भन्नुभएको छ नि 45% छुटको कार्यान्वयन भएको छैन भनिएको छ, त्यसलाई राम्रोसँग अनुगमन गर्नु होला। मलाई भर्खर गुनासो आयो, मैले गुनासोकर्तासँग कुराकानी गरेर उहाँलाई मैले आश्वस्त पारेको छु, तपाईँले गुनासो गर्नुभयो, हामी अनुगमन गर्छौँ, निर्धक्क हुनुहोस् भनेको छु मैले है।
ए हस्
सकिन्छ नि?
हजुर
हस् हस्, त्यही भनौँ भनेर मैले तपाईँलाई।
हेलो
हजुर, सनप दाहालजी बोल्नुभयो?
हजुर
सनमजी नमस्ते, म रवि लामिछाने।
नमस्कार हजुर। ए नमस्कार हजुर, मन्त्रीज्यू।
तपाईँले क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो कुरा राख्नु भएको रहेछ, तपाईँले राम्रो कुरा राख्नु भएको रहेछ। इलाका प्रशासन कार्यालय दमकको चाहिँ राजधानी शाखाको काम चाहिँ तपाईँलाई चित्त बुझ्यो भन्नुभएको रहेछ, 10 दिनदेखि उत्कृष्ट लाग्यो भन्नुभएको रहेछ। त्यो सुधारिएको हो, पहिलाभन्दा चाहिँ फरक देख्नु भएर लेख्नु भयो होला पक्कै पनि।
पहिला हो हजुर, पहिलाभन्दा अलिकति फरक पाएँ।
हजुर।
अब डाटाहरू समयमै ठेलिएको, त्यो डाटाहरू समयमै ठेलिन्छ, ओभर टाइम गरेर पनि स्टाफहरूले अहिले ठेलिरहनु भएको छ।
ए ए
पासपोर्ट पनि 5 देखि 6 दिन 7 दिनले पनि आउने गरेको छ।
ए
जुन हजुरको पहल कदमी थियो पहिलाको, त्यो ठ्याक्कै पाएँ मैले।
हो
त्यो अहिले हामीले राजधानीमा चाहिँ एकदम फास्ट ट्र्याकमा चाहिँ पासपोर्टहरू आएको देख्दा अब हामीले सहज सुविधा पनि पायौँ अनि काम पनि राम्रो लाग्यो हजुर।
ए ए हजुर। ए ल, त्यही बुझेर म यहाँ गुनासोहरू पनि हेर्दैछु अनि एउटा पोजिटिभ पनि देखेँ क्या, हतपत गाह्रो हुन्छ नि त पोजिटिभ राम्रो भएको छ भन्ने भेट्न त, तैपनि यसो हेरेको त पोजिटिभ पनि आएको रहेछ एउटा भनेर अनि तपाईँलाई सम्पर्क गरेको। हस्, धन्यवाद फिडब्याकको लागि। काहीँ कतै केही त्यस्तो देख्नुभयो भने हामीलाई खबर गर्नुहोला, क्युआर कोड त्यहाँ छँदैछ, त्यसलाई प्रयोग गरेर गुनासो निरन्तर गर्नुहोला, सघाउनुहोला।
हुन्छ हजुर।
ल, धन्यवाद तपाईँलाई।
हेलो।
हजुर, केशव बलायरजी बोल्नुभयो?
हजुर हजुर, भन्नुहोस्।
केशवजी नमस्कार, म रवि लामिछाने बोलेको।
ए नमस्ते नमस्ते रविजी।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। हजुर, के छ खबर?
ठिक छु। तपाईँले चाहिँ नि गुनासो गर्नुभएको रहेछ गृहमन्त्रीलाई भन्नुहोस् भनेर, अनि म चाहिँ यो गुनासोहरू आफैले यसलाई मोनिटर गर्छु, म सचिवालयले पनि मोनिटर गर्छ, म पनि हेर्छु के के आउँदो रहेछ भनेर।
हजुर।
अनि तपाईँको गुनासो भेटाएँ मैले, यो डोटीको जिल्ला प्रशासन कार्यालय डोटीको।
ए हजुर सर। ए हजुर सर,
तपाईँ डोटी त्यहीँ घर कहाँनिर हो तपाईँको? डोटी कता हो?
मेरो शिखर नगरपालिका हो हजुर, शिखर नगरपालिका वार्ड नम्बर 11।
यस ए ल, तपाईँले चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी परिपत्र अनुसार जिल्ला प्रशासन कार्यालय डोटीले काम गरेको देखिएन होइन? सिलेश्वरी विकास समिति गुठीको जग्गा व्यक्तिको नाममा गरेर कैयौँ व्यक्तिले चाहिँ नि पैतृक सम्पत्ति जस्तै भागभन्डा बेचबिखन गरेको देखियो भनेर भन्नुभएको रहेछ।
हजुर।
अनि ध्यानाकर्षण गराउँदा पनि देखिएन भन्नुभयो। हामीले यहाँबाट तपाईँको गुनासो आइसकेपछि प्रमुख जिल्ला अधिकारीसँग यसको जानकारी माग गरिएको छ अहिले। र प्रजिएले चाहिँ लिखित रूपमा चाहिँ यो शैलेश्वरी मन्दिर व्यवस्थापन समिति र जिल्ला मालपोत कार्यालयसँग चाहिँ मन्दिरको गुठी जग्गाको विषयमा विवरण माग गर्नुभएको छ है तपाईँको गुनासोपछि।
हजुर सर। ए हजुर हजुर।
र मालपोत कार्यालय र मन्दिर व्यवस्थापन समितिबाट चाहिँ विवरण प्राप्त भइसकेपछि थप कारवाही अगाडि बढाउँछौँ। तपाईँ ढुक्क हुनुहोला, म आफैले पनि हेरिरहेको छु, उहाँलाई त्यसबारे जानकारी पनि गराएको छु। त्यस कारणले तपाईँको गुनासो खेर जाँदैन, समय लाग्ला अलिकति सबै कुराको लागि। तपाईँले खबर गरिदिनु भयो, अझ यसलाई ध्यान दिनको लागि मद्दत पनि नै मिल्यो। त्यही तपाईँलाई जानकारी गराउँ भनेर केशवजी।
धन्यवाद मन्त्रीजी, एकदमै यसमा आभारी छौँ हामी चाहिँ।
हजुर,
यो चाहिँ प्रमुख समस्याको रूपमा चाहिँ यहाँ छ। अब अरू चाहिँ सार्वजनिक जग्गाको विषयमा अतिक्रमण गर्ने विषयहरूमा चाहिँ एकचोटि फेरि पनि यो प्रमुख जिल्ला अधिकारीलाई चाहिँ गरिदिनु होला धेरै ठाउँमा चाहिँ।
म कुरा गर्छु, म सिडिओ साहबसँग कुरा गर्छु पनि, टिमले कुराकानी गरिराखेको छ।
हजुर।
जे होस्, तपाईँहरू जस्तो सचेत नागरिकले हामीलाई खबर गर्दै गर्नुहोला। केही कतै कहीँ कदाचित भएन काम भने सोझै गृहमन्त्रीलाई भन्न पाइने व्यवस्था राखेकै त्यही कारणले हो। मैले यसलाई म आफै मोनिटर गर्छु, भ्याएसम्म यसका सबै रिपोर्टहरू म डेली हेर्छु
हजुर। हजुर हजुर।
है। काम साथीहरूले गरिरहनु भएको छ, तैपनि काहीँ कतै छुट्यो कि केही बिग्रियो कि अथवा काहीँ भनिदिनुपर्छ कि भन्ने कुरा गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसलाई प्रभावकारी बनाउन त बाँकी नै छ, तर सकेसम्म म आफै मोनिटर गरिरहेको छु। तपाईँहरूको गुनासो सकेसम्म हेर्ने, टिम खटाउने गरिरहेको हुनाले यसलाई पनि सम्पन्न गरौँला।
हजुर।
केशवजी, तपाईँलाई धन्यवाद यो गर्नुभयो। तपाईँलाई लागेको थियो फोन आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
मलाई त लागेको थिएन।
ल ल, धन्यवाद। ल है त, सबै परिवारका सबैजनालाई मेरो नमस्कार सुनाइदिनुहोस् है।
Thank you so much sir.
Doti आउँदा भेटौँला।
हस् हस्, नमस्कार।
ल नमस्कार।